ओम शान्ति। मिठे प्यारे बाप दादाको आजको महावाणी 2080 माघ 27 गते शनिबार, तदनुसार 10/2/2024 को प्यारे बाबाको महावाणी हामी सुन्नेछौँ। बाबा आज सारमा भन्नुहुन्छ, मिठे बच्चे, आत्म अभिमानी बन्ने अभ्यास गरेमा दैवी गुण आउँदै जान्छन्, विकारी सोच समाप्त हुन्छ, अपार खुसी हुन्छ। त मिठे बच्चे, आत्मा अभिमानी बन्ने अभ्यास गरेमा दैवी गुण आउँदै जान्छन्। त हाम्रो अभ्यास देहमा आउने भयो। त्यसैले एक बाबा मात्रै हुनुहुन्छ जसले हामीलाई आत्मिक स्थितिको अभ्यास गराउन सक्नुहुन्छ। धेरै लामो समयको आदत बनिसकेको छ देहलाई याद गर्नलाई। त्यसै गरी बाबा हामी बच्चाहरूलाई अब यो समयमा आत्मिक स्थितिमा टिकाउन आउनुभएको छ। र बाबा भन्नुहुन्छ कि आत्मिक स्थितिको अभ्यासले नै दैविक गुण धारण हुन सक्छ, विकारी सोच समाप्त हुन्छ, अपार खुसी हुन्छ। बाबाको आजको प्रश्न, आफ्नो चालचलनलाई सुधार्न वा अपार खुसीमा रहन कुन चाहिँ स्मृति सधैँ राख्नुपर्छ? आफ्नो चालचलनलाई सुधार्न वा अपार खुसीमा रहन कुन चाहिँ स्मृति सधैँ राख्नुपर्छ? त बाबा उत्तरमा भन्नुहुन्छ, सदा स्मृति रहोस्, हामीले सधैँ दैवी स्वराज्य स्थापना गरिरहेका छौँ। हामी मृत्यु लोकलाई छोडेर अमर लोकमा गइरहेका छौँ। यसै स्मृतिबाट धेरै खुसी हुन्छ, चालचलन पनि सुध्रिँदै जान्छ, किनकि अमरलोक नयाँ दुनियाँमा जानको लागि दैविक गुण अवश्य हुनुपर्छ। स्वराज्यको लागि धेरैको कल्याण पनि गर्नुपर्छ, सबैलाई बाटो बताउनुपर्छ। त सदा स्मृति रहोस्, हामीले दैवी स्वराज्य स्थापना गरिरहेका छौँ र मृत्युलोकलाई छोडेर अमरलोकमा गइरहेका छौँ। यसै स्मृतिबाट धेरै खुसी हुन्छ। त बाबा भन्नुहुन्छ, चालचलन पनि सुध्रिँदै जान्छ र अमरलोकमा नयाँ दुनियाँमा जानुको लागि दैविक गुण पनि अवश्य चाहिन्छ। र कुनै स्थानमा जान्छौँ भने त्यसको टिकट चाहिन्छ, पास चाहिन्छ, आधिकारिकता केही न केही चाहिन्छ। यसै गरी सत्ययुग दुनियाँमा जानको लागि के चाहिन्छ त? दैविक गुण चाहिन्छ। त्यस्तै प्रकारको गुणहरू चाहिन्छ जुन यही समयमा भर्नुपर्ने हुन्छ र बाबाले हामीलाई भरिरहनु भएको छ र बाटो सबैलाई बताउनु छ। ओम शान्ति। बच्चाहरूले आफूलाई यहाँको सम्झिनु हुँदैन। तिमीलाई थाहा छ, हाम्रो जुन राज्य थियो जसलाई राम राज्य वा सूर्यवंशी राज्य भनिन्छ, त्यहाँ कति धेरै सुख शान्ति थियो। त बाबा भन्नुहुन्छ, आफूलाई यहाँको सम्झिनु हुँदैन, हैन? राम राज्य, सूर्यवंशी राज्यमा कति सुख शान्ति थियो। अहिले हामी फेरि देवता बनिरहेका छौँ। पहिला पनि बनेका थियौँ, हामी नै सर्वगुण सम्पन्न दैवी गुणवाला थियौँ। हामी आफ्नो राज्यमा थियौँ, अहिले रावण राज्यमा छौँ। हामी आफ्नो राज्यमा धेरै सुखी थियौँ। त्यसैले भित्रभित्रै धेरै खुसी र निश्चय हुनुपर्छ, किनकि तिमी फेरि आफ्नो राजधानीमा गइरहेका छौ। रावणले तिम्रो राज्य खोसेको छ। तिमीलाई थाहा छ, हाम्रो आफ्नो सूर्यवंशी राज्य थियो, हामी राम राज्यका थियौँ, हामी नै दैवी गुणधारी थियौँ, हामी नै धेरै सुखी थियौँ। फेरि रावणले हाम्रो राज्य भाग्य छिन्यो। अहिले बाबा आएर आफ्नो र पराईको रहस्य सम्झाउनुहुन्छ। आधा कल्प हामी राम राज्यमा थियौँ, फेरि आधा कल्प हामी रावण राज्यमा रह्यौँ। बच्चाहरूलाई हरेक कुराको निश्चय भयो भने खुसी पनि हुन्छ र चालचलन पनि सुध्रिन्छ। पराई राज्यमा अहिले हामी धेरै दुखी छौँ। हिन्दूहरूले सम्झिन्छन्, हामी पराई राज्यमा दुखी थियौँ, अहिले आफ्नो राज्यमा सुखी छौँ। तर यो हो अल्पकालका विष्ट समान सुख। तिमी बच्चाहरू अब सदाकालको सुखको दुनियाँमा गइरहेका छौ। त्यसैले तिमी बच्चाहरू भित्र धेरै खुसी हुनुपर्छ। ज्ञानमा छैनन् भने पत्थर बुद्धि समान छन्। तिमी बच्चाहरूलाई थाहा छ, हामीले अवश्य आफ्नो राज्य लिनेछौँ, यसमा कष्टको कुनै कुरा छैन। राज्य लिएका थियौँ, फेरि आधा कल्प राज्य गर्यौँ, त्यसपछि रावणले हाम्रो कला काया नै समाप्त गरिदियो। कुनै राम्रो बच्चाको चालचलन बिग्रियो भने भनिन्छ के तिम्रो कला काया समाप्त भइसक्यो? यो हो बेहदको कुरा, बुझ्नुपर्छ। मायाले हाम्रो कला काया समाप्त गरिदियो, हामी गिर्दै आयौँ। अब बेहदका बाबाले दैवी गुण सिकाउनुहुन्छ, त्यसैले खुसीको पारा चढ्नुपर्छ। शिक्षकले ज्ञान दिए भने विद्यार्थीहरूलाई खुसी हुन्छ। यो हो बेहदको ज्ञान। आफूलाई हेर्नु छ, ममा कुनै आसुरी गुण त छैन। सम्पूर्ण बनेनौँ भने सजाय खानु पर्नेछ, तर हामीले सजाय किन खाने? त्यसैले बाबा जसबाट यो राज्य मिल्छ उहाँलाई याद गर्नुपर्छ। दैवी गुण जुन हामीमा थियो त्यो अवधारण गर्नुपर्छ। त्यहाँ यथा राजा रानी तथा प्रजा सबैमा दैवी गुण थियो। दैव गुणलाई त जान्दछौ होइन? यदि कसैले बुझ्दैनन् भने धारणा कसरी गर्छन्? गायन पनि गर्छन् सर्वगुण सम्पन्न। त्यसैले पुरुषार्थ गरेर यस्तो बन्नुपर्छ। बन्नमा मेहनत लाग्छ, विकारी दृष्टि हुन जान्छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झियो भने अशुद्ध विचार समाप्त हुन्छन्। युक्ति त बाबाले धेरै बताउनुहुन्छ। जसमा दैवी गुण छन् उसलाई देवता भनिन्छ, जसमा छैन उसलाई मनुष्य भनिन्छ। हुन त दैवी मनुष्य दुवै मनुष्य हुन्, तर देवताहरूलाई किन पुज्छन्? किनकि उनीहरूमा दैवी गुण हुन्छन्। सत्युगमा यस्तो कुरा हुँदैन। यहाँ कलियुगमा त के छ? यो सबै कुराहरू छ। अवश्य आफ्नो भुल भयो भने के गर्ने? आफ्नो भुल भयो भने बाबाले के सिकाउनु भयो? अवश्य आफ्नो भुल भयो भने सहन गर्नुपर्छ। आत्मअभिमानी अवस्था छैन, त्यसैले सहन गर्नुपर्छ। त सहन पनि किन गर्नुपर्छ? आत्मअभिमानी स्थिति छैन। तिमी जति आत्मअभिमानी बन्दै जान्छौ त्यति दैवी गुण धारण हुन्छ। आफ्नो जाँच गर्नुपर्छ, हामीमा दैवी गुण छ। बाबा सुखदाता हुनुहुन्छ भने बच्चाहरूको काम हो सबैलाई सुख दिन। आफ्नो दिलमा सोध्नुपर्छ, हामीले कसैलाई दुःख त दिँदैनौँ, तर कसै कसैको आदत नै यस्तो हुन्छ जसले अरूलाई दुःख नदिकन रहन सक्दैनन्। आदत बानी भइसकेको हुन्छ, दुःख नदिरहनै नसक्ने, बिल्कुलै सुध्रिँदैनन्। जसरी जेल बर्ड, तिनले जेलमा नै आफूलाई सुखी सम्झिन्छन्। बाबा भन्नुहुन्छ त्यहाँ त जेल आदि हुँदैन, पाप हुँदै हुँदैन, जसकारण जेलमा जानुपर्छ। यहाँ जेलमा सजाय भोग्नुपर्छ। अहिले तिमीले जान्दछौ, हामी जब आफ्नो राज्यमा थियौँ तब धेरै धनवान थियौँ। जो ब्राह्मण कुलका हुन्छन् उनीहरूले जान्दछन् हामीले आफ्नो राज्य स्थापना गरिरहेका छौँ। त्यो हाम्रो एउटै राज्य थियो जसलाई देवताको राज्य भनिन्छ। आत्मालाई जब ज्ञान मिल्छ तब सुखी हुन्छ। जीव आत्मा अवश्य बन्नुपर्छ। हामी जीव आत्मा जब देवी देवता धर्मका थियौँ तब सारा विश्वमा हाम्रो राज्य थियो। यो ज्ञान हो तिम्रो लागि। हिन्दूहरूले हाम्रो राज्य थियो, हामी पनि सतोप्रधान थियौँ भन्ने कहाँ सम्झिन्छन्? तिमीले नै यो सारा ज्ञान बुझ्छौ। त्यसैले हामी नै देवता थियौँ र हामी नै अब बन्नु छ। हुन त विघ्नहरू पर्छन्, तर तिम्रो दिन प्रतिदिन उन्नति हुँदै जान्छ, तिम्रो नाम प्रसिद्ध हुँदै जान्छ। सबैले मान्नेछन् यो राम्रो संस्था हो, राम्रो काम गरिरहेको छन्। बाटो पनि धेरै सहज बताउँछन्, भन्छन् तपाई नै सतोप्रधान हुनुहुन्थ्यो, देवता हुनुहुन्थ्यो, आफ्नो राजधानीमा हुनुहुन्थ्यो, अब तमोप्रधान बन्नु भएको छ। अरू त कसैले पनि आफूलाई रावण राज्यमा छौँ भन्ने सम्झँदैनन्। तिमीलाई थाहा छ हामी कति स्वच्छ थियौँ, अहिले तुच्छ बनेका छौँ। पुनर्जन्म लिँदा लिँदै पारस बुद्धिबाट पत्थर बुद्धि बनेका छौँ। अब हामी आफ्नो राज्य स्थापना गरिरहेका छौँ भने तिमीमा उत्साह आउनुपर्छ, पुरुषार्थमा जुट्नुपर्छ। जो कल्प पहिला लागेका थिए ती अहिले पनि अवश्य लाग्छन्।
नम्बरवार पुरुषार्थ अनुसार हामीले आफ्नो दैवी राज्य स्थापना गरिरहेका छौँ। यो पनि तिमीले घरिघरि भुल्छौ, नत्र भित्र धेरै खुसी हुनुपर्छ। एक अर्कालाई यही याद दिलाऊ, मन मना भव। बाबालाई याद गर, जसबाट नै अब रजाइ लिन्छौ। यो कुनै नयाँ कुरा होइन। कल्प कल्प हामीलाई बाबाले श्रीमत दिनुहुन्छ, जसबाट हामीले दैविक गुण धारण गर्छौँ, नत्र सजाय खाएर फेरि सानो पद लिनेछौँ। यो धेरै ठुलो चिट्ठा हो। अहिले पुरुषार्थ गरेर उच्च पद पायौ भने कल्प कल्पान्तर पाउँदै जानेछौ। बाबाले कति सहजै सम्झाउनुहुन्छ। प्रदर्शनीमा पनि यही सम्झाउँदै जाऊ। तपाईहरू नै देवताहरूको राजधानीका हुनुहुन्थ्यो, फेरि पुनर्जन्म लिँदा लिँदा सिँढी तल उत्रिँदा उत्रिँदा यस्ता बन्नु भएको हो। कति सहजै सम्झाउनुहुन्छ। परमपिता, परम शिक्षक, परम सद्गुरु हुनुहुन्छ नि। तिमी कति धेरै विद्यार्थीहरू छौ, दौड लगाउँदै जान्छौ। बाबाले लिस्ट मगाइरहनुहुन्छ। कति निर्विकारी पवित्र बनेका छन्। बच्चाहरूलाई सम्झाइन्छ, भ्रिकुटीको बीचमा आत्मा चम्किन्छ। बाबा भन्नुहुन्छ, म पनि यही आएर बस्छु, आफ्नो पाठ खेल्छु। मेरो पाठ नै हो पतितलाई पावन बनाउनु, ज्ञान सागर हुँ। बच्चाहरू पैदा हुन्छन्, कोही त धेरै राम्रो हुन्छन्, कोही खराब पनि निस्कन्छन्। फेरि आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती हुन्छन्। अरे माया, तिमी कति प्रबल छौ। फेरि पनि बाबा भन्नुहुन्छ, भागन्ती भएर पनि कहाँ जान्छौ? यहाँ एक बाबा नै तारनहार हुनुहुन्छ, एक बाबा नै सद्गति दाता हुनुहुन्छ। बाँकी यस ज्ञानलाई कसैले त एकदम जान्दैनन्। जसले कल्प पहिला मानेका थिए तिनीले मान्नेछन्। यसमा आफ्नो चालचलनलाई धेरै सुधार्नुपर्छ, सेवा गर्नुपर्छ, धेरैको कल्याण गर्नुपर्छ, गएर धेरैलाई बाटो बताउनुपर्छ, धेरै मिठो बोली वचनले सम्झाउनुपर्छ। हामीले विश्वको मालिक थियौँ, अब फेरि यसरी आफ्नो राज्य लिन सकिन्छ। यो त तिमीलाई थाहा छ। बाबाले जसरी सम्झाउनुहुन्छ त्यसरी कसैले सम्झाउन सक्दैन। फेरि पनि चल्दा चल्दा मायाबाट हार खान्छन्। बाबा स्वयं भन्नुहुन्छ, विकारहरूमाथि विजय प्राप्त गर्नाले नै तिमी जगतजीत बन्छौ। यी देवताहरू जगतजीत बनेका हुन्, अवश्य उनीहरूले यस्तो कर्म गरेका थिए। बाबाले कर्मको गति पनि बताउनु भएको छ। रावण राज्यमा कर्म विकर्म नै हुन्छ, राम राज्यमा कर्म अकर्म हुन्छ। मूल कुरा हो काममाथि विजय प्राप्त गरेर जगतजीत बन्नु। बाबालाई याद गर। अब फर्केर घर जानु छ। हामीलाई 100% निश्चय छ, हामीले आफ्नो राज्य लिएर नै छोड्नेछौँ। तर राज्य यहाँ गर्दैनौँ, यहाँ राज्य लिन्छौँ, राज्य गर्नेछौँ अमरलोकमा। अहिले मृत्युलोक र अमरलोकको बीचमा छौँ, यो पनि बोल्छौँ। त्यसैले घरिघरि याद दिलाउनुहुन्छ। अब यो पक्का निश्चय छ, हामी आफ्नो राजधानीमा जानेछौँ। यो पुरानो राजधानी अवश्य खत्तम हुनु छ। अब नयाँ दुनियाँमा जानुको लागि दैवी गुण अवश्य धारण गर्नुपर्छ। आफूसँग कुरा गर्नु छ, आफैलाई आत्मा सम्झिनुपर्छ, किनकि अहिले नै हामीले फर्केर जानु छ। त्यसैले आफूलाई आत्मा पनि अहिले नै सम्झिनुपर्छ, फेरि पछि कहिले फर्केर जानु छ। र जुन यो ज्ञान मिलोस्, त्यहाँ 5 विकार नै हुँदैनन्, जसको कारण हामीले योग लगाउँ। योग त यस समयमा लगाउनुपर्छ पावन बन्नको लागि। यहाँ त सबै सुध्रेका छन्, फेरि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छन्। यो त धेरै सहज छ। क्रोधले पनि कसैलाई दुःख दिन्छ नि। मुख्य हो देह अभिमान। त्यहाँ त देह अभिमान हुँदैन। आत्मा अभिमानी हुनाले विकारी दृष्टि हुँदैन, शुद्ध दृष्टि बन्छ। रावण राज्यमा अपवित्र दृष्टि बन्छ। तिमीलाई थाहा छ, हामी आफ्नो राज्यमा धेरै सुखी हुनेछौँ। कुनै काम हुँदैन, क्रोध हुँदैन। यसमा सुरुको गीत पनि बनेको छ, त्यहाँ यी विकार हुँदैनन्। कैयौँ पटक हाम्रो यो हार र जित भएको छ। सतयुगदेखि कलियुगसम्म जे जति कुरा भए ती फेरि दोहोरिनेछन्। बाबा वा शिक्षकसँग जुन ज्ञान छ त्यो तिमीहरूलाई सुनाउँदै जानुहुन्छ। उहाँ रुहानी शिक्षक पनि अनौठो हुनुहुन्छ। सर्वोच्च भगवान सर्वोच्च शिक्षक पनि हुनुहुन्छ र हामीलाई पनि सर्वोच्च देवता बनाउनुहुन्छ। तिमीले स्वयं देखिरहेका छौ बाबाले कसरी दैवी राज्य स्थापना गरिरहनु भएको छ। तिमी स्वयं नै देवता बनिरहेका छौ। अहिले त सबैले आफूलाई हिन्दू भन्छन्, उनीहरूलाई पनि सम्झाइन्छ वास्तवमा मुख्य त आदि सनातन देवी देवता धर्म हो। अरू सबैका धर्म चल्दै जान्छन्। यो एउटै देवी देवता धर्म हो जुन प्राय लोप भएको छ। यो त धेरै पवित्र धर्म हो। यो जस्तो पवित्र धर्म कुनै हुँदैन। अहिले पवित्र नहुनको कारण कसैले पनि आफूलाई देवता कहलाउन सक्दैन। तिमीहरूले सम्झाउन सक्छौ, हामी आदि सनातन देवी देवता धर्मका थियौँ, त्यसैले त देवताहरूलाई पुज्छौ। क्राइस्टलाई पुज्नेहरू क्रिस्चियन ठहरिए, बुद्धलाई पुज्नेहरू बौद्धी ठहरिए, देवताहरूलाई पुज्ने देवता ठहरिए। फेरि आफूलाई हिन्दू किन कहलाउनुहुन्छ? युक्तिले सम्झाउनुपर्छ। केवल भन्छन् हिन्दू धर्म, यो धर्म होइन भन्यो भने रिसाउँछन्। भन हिन्दूहरू आदि सनातन धर्मका थिए अनि केही सम्झिन्छन्। आदि सनातन धर्म त कुनै हिन्दू धर्म होइन। आदि सनातन शब्द ठिक छ। देवताहरू पवित्र थिए, यी अपवित्र छन्, त्यसैले आफूलाई देवता कहलाउन सक्दैनन्। कल्प कल्प यस्तो हुन्छ। यिनको राज्यमा कतिका धनवान थिए, अहिले त कंगाल बनेका छन्। तिनीहरू पद्मा पदमपति थिए। बाबाले युक्ति धेरै राम्रो दिनुहुन्छ। सोधिन्छ, तपाई सतयुगका निवासी हुनुहुन्छ वा कलियुगका? कलियुगका हुनुहुन्छ भने अवश्य नर्कवासी हुनुहुन्छ। सतयुगका निवासी त स्वर्गवासी देवता हुन्छन्। यस्तो प्रश्न सोध्यौ भने सम्झन्छन्, प्रश्न सोध्नेले अवश्य देवता बनाउन सक्छन् होला, अरू त कसैले सोध्न सक्दैनन्। त्यो भक्ति मार्ग नै बेग्लै छ। भक्तिको फल के हो? त्यो हो ज्ञान। सतयुग त्रेतामा भक्ति हुँदैन। ज्ञानबाट आधा कल्प दिन, भक्तिबाट आधा कल्प रात। मान्नेले मान्नेछन्, नमान्नेले त ज्ञानलाई पनि मान्दैनन् भने भक्तिलाई पनि मान्दैनन्, केवल पैसा कमाउन मात्र जान्छन्। तिमी बच्चाहरूले त योग बलबाट अब राजा स्थापना गरिरहेका छौ श्रीमत अनुसार। फेरि आधा कल्पपछि राज्य पनि गुमाउँछौ। यो चक्र चल्दै जान्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाका लागि मुख्य सार एकमा धेरैको कल्याण गर्नको लागि आफ्नो बोली धेरै मिठो बनाउनु छ, मिठो बोलीबाट सेवा गर्नु छ, सहनशील बन्नु छ। दोस्रोमा कर्मको गहन गतिलाई बुझेर विकारहरूमाथि विजय प्राप्त गर्नु छ, जगज्जित देवता बन्नु छ, आत्मा अभिमानी बनेर अपवित्र दृष्टिलाई पवित्र बनाउनु छ। वरदान, श्रेष्ठ कर्मद्वारा दिव्य गुण रूपी प्रभु प्रसाद बाँड्ने फरिस्ता सो देवता भव। श्रेष्ठ कर्मद्वारा दिव्य गुण रूपी प्रभु प्रसाद बाँड्ने फरिस्ता सो देवता भव। विस्तारमा बाबा भन्नुहुन्छ, वर्तमान समयमा चाहे अज्ञानी आत्माहरू हुन् चाहे ब्राह्मण आत्माहरू हुन्, दुवैको आवश्यकता गुण दान गर्नमा छ। त्यसैले अब यस विधिलाई स्वयंमा वा ब्राह्मण परिवारमा तीव्र बनाऊ। यी दिव्य गुण सबैभन्दा श्रेष्ठ प्रभु प्रसाद हुन्। यस प्रसादलाई खुब बाँड। जसरी स्नेहको निशानी एक अर्कालाई टोली प्रसाद खुवाउँछौ, त्यसै गरी दिव्य गुणको टोली खुवायौ भने यस विधिबाट फरिस्ता सो देवता बन्ने लक्ष्य सहजै सबैमा प्रत्यक्ष देखा पर्नेछ। त वर्तमान समयमा चाहे अज्ञानी आत्माहरू हुन् चाहे ब्राह्मण आत्माहरू हुन्, दुवैको आवश्यकता गुण दान गर्नमा छ। त्यसैले अब यस विधिलाई स्वयंमा वा ब्राह्मण परिवारमा तीव्र बनाऊ। त्यसैले बाबा भन्नुहुन्छ, दिव्य गुण सबैभन्दा श्रेष्ठ प्रभु प्रसाद हुन्। यो प्रसादलाई खुब बाँड। जसरी स्नेहको निशानी के हो? एकअर्कालाई टोली खुवाउने, हैन, प्रसाद खुवाउने। यसै गरी दिव्य गुणको टोली खुवायो भने यस विधिबाट फरिस्ता सो देवता बन्ने लक्ष्य सहजै सबैमा प्रत्यक्ष देखा पर्नेछ। स्लोगन, योग रूपी कवचलाई लगायो भने माया रूपी दुश्मनले युद्ध गर्न सक्दैन। योग रूपी कवचलाई लगाइराख्यो भने माया रूपी दुश्मनले युद्ध गर्न सक्दैन।
ओम शान्ति।